विद्यार्थीहरूले के सिक्छन् त?
हाम्रो जात ठुलो हो, त्यो दलित केटालाई हामी 5 पैसा पनि सम्मान गर्दैनौँ, हो कि होइन गाउँले? हो, हाम्रो जात ठुलो हो।
हो त, यदि तपाईँ भोलि यदि कुनै कारणवश तपाईँ दलित समुदायको हुनुहुन्थ्यो भने तपाईँलाई पनि अरूले यस्तै व्यवहार गर्दा तपाईँको मनमा कस्तो असर पर्थ्यो होला? बुझ्नु भएको छ कि छैन? हामी सबै मिलेर गाउँ परिवर्तन गर्ने हो। यदि हाम्रो घरदेखि नै त्यो जातीय विभेद हट्यो भने भोलि समाजको लागि हट्छ। समाज समाज मिलेर पुरै देश परिवर्तन गर्ने होइन र?
तपाईँ जेसुकै भन्नुहोस् अध्यक्षज्यू, म त यो कुरामा सहमत छैन। म न त्यसलाई मन्दिर जान दिन्छु न म त्यसको घरमा आउन दिन्छु मेरो घरमा।
लौ त्यसो हो भने त त्यो मन्दिरमा तपाईँ एक्लै गएर पूजा गर्नुहोस्। धारामा पानी नछोए, दलितले छोएको पानी नखाने भए तपाईँ एक्लै गएर पानी खानुहोस्। त्यो हामी मन्दिरमा पूजा गर्न पनि जाँदैनौँ र त्यो धाराको पानी पनि खाँदैनौँ। यदि भगवान्ले पनि जात जाति छुट्याउँछन् भने हामी भगवान सगवान मान्दैनौँ।
मेरो छोरा जिल्लाकै प्रथम भएर मेरो मात्रै नभएर समाजकै मान बढाएको छ। तपाईँहरू अझै पनि यस्तो भेदभाव गर्नुहुन्छ, यो कस्तो समाज हो?
हो त, हामी सबै मानिस हौ, हाम्रो जात नै मानव हो। हामीले कसैलाई पनि भेदभाव गर्नु हुँदैन। सबैको रगत रातो नै हुन्छ। यदि हामीले सकारात्मक सोच सोच्यौँ भने गाउँमा भएका नकारात्मक सोचहरू हट्दै जान्छन्। तपाईँहरू जस्तो शिक्षित व्यक्तिले पनि सकारात्मक सोच सोच्नुपर्छ, विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनुपर्छ, जातीय भेदभाव गर्नु हुँदैन। संविधानमा नै जातीय विभेद छैन भने हामीहरूले संविधानमा नभएको कुरा किन गर्ने त?
त्यही त भनेको, हामी सबै जातीय विभेद अन्त्यका लागि पो लड्नुपर्छ त।
हो त, अबदेखि म वडा अध्यक्ष भएको हैसियतले के भन्न चाहन्छु भने यदि तपाईँले पनि अटेरी गरेर जातीय विभेद गर्नुभयो भने वडा कार्यालयले दिने विभिन्न सेवा सुविधाबाट म वञ्चित बनाइदिन्छु। त्यसैले तपाईँहरूले आजदेखि सबैले जातीय विभेद गर्नु हुँदैन। म वडा अध्यक्ष भएको हैसियतले के भन्न चाहन्छु भने सबै मानिसहरू एकजुट हुनुपर्छ र जातीय विभेद अन्त्य गर्नुपर्छ। हामीले कसैलाई पनि भेदभाव गर्नु हुँदैन। जात कहिले पनि सानो ठुलो हुँदैन। ल, यति भन्दै आजको कार्यक्रम चाहिँ म यही समाप्त गर्न चाहन्छु र भोलि स्थानीय विद्यालयमा चाहिँ मनु विकलाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ, त्यहाँ चाहिँ तपाईँहरू उपस्थित हुनुपर्छ है। सबैजना उपस्थित हुन्छ।
हुन सफल मनु विकको सम्मान कार्यक्रम यसमा उपस्थित हुनुहुने सम्पूर्ण जनप्रतिनिधि, किसान, व्यापारी सम्पूर्णमा म स्वागत व्यक्त गर्न चाहन्छु र मबाट पनि नमस्कार। उनले यस गाउँ र ठाउँको नाम अझ उच्च स्थानमा पुर्याएका छन्। उनलाई सम्मानका निम्ति आज म उनी जिल्ला प्रथम भएको हैसियतले म आज उनलाई यस स्टेजमा सम्मान ल्याउनका निम्ति म उनलाई आग्रह गर्न चाहे अगाडि आउनु। र खाता लगाइदिनका निम्ति म यस गाउँ यस वडाका वडाध्यक्षज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
ओहो बाबु, राम्रो काम गरेछौ, अझ उज्जवल भविष्यको कामना छ है त तिमीलाई। राम्रो काम गर्दै जानु। ल, भाग्यमानी भए।
र खाता लगाइदिनकै निम्ति म यस गाउँका अग्रज व्यक्ति रमेशज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
धेरै राम्रो गरेछौ। तिमीले गर्दा आजदेखि हाम्रो समाजबाट जातीय भेदभाव पनि हटेको छ। तिमीलाई धेरै धेरै बधाई छ।
आशीर्वाद दिनका निम्ति म उहाँका माता दिपिकाज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
भाग्यमानी भएस् छोरा, तँ जस्तो छोरा पाउनु म भाग्यमानी हो, किनकि तैँले जिल्लाकै प्रथम भएर समाज मात्रै नभएर सबैलाई बदलेको छस्। तँ जस्तो छोरा पाउनु त मेरो भाग्यको कुरा हो।
ल, हौसला प्रदान गर्नका निम्ति म यस गाउँका ज्येष्ठ नागरिक शालिग्रामज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
नाति, मैले आजसम्म तिमीलाई जातभातको बारे जति जे भने पनि अब मलाई माफ गरिदिनु। मेरो आँखा खोलिदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद।
हौसला प्रदानकै निम्ति म सम्पूर्ण विद्यार्थीलाई पनि अगाडि बोलाउन चाहेँ।
यता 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 यता।